हरूका सबैभन्दा ठूला आध्यात्मिक नेता दलाई लामाले चीनलाई फेरि चुनौती दिएका छन्। दलाई लामाले मंगलबार प्रकाशित भएको भोइस फर the voiceless नामक आफ्नो पुस्तकमा लेखेका छन्, विश्वभरका तिब्बती चाहन्छन् कि दलाई लामा नामक संस्था उनको मृत्युपछि पनि जारी रहोस्। यो किताबमा दलाई लामाले पहिलो पटक विशिष्ट रूपले स्पष्ट पारेका छन् कि उनका उत्तराधिकारीले स्वतन्त्र दुनियाँमा जन्म लिनेछन्, जुन ठाउँ चीन बाहिर छ। यद्यपि यसअघि उनले भनेका थिए कि उनको साथसाथै आध्यात्मिक गुरुहरूको सिलसिला पनि रोकिनेछ। यसले तिब्बती आध्यात्मिक नेताको पुनर्जन्मलाई लिएर लामो समयदेखि चलिरहेको विवाद फेरि लाइमलाइटमा आएको छ। यसले चीनको तनाव फेरि बढाएको छ, किनभने दलाई लामाको भनाई यो सुनिश्चित गरेको छ कि अहिलेसम्म उनी नेतृत्वको संस्था अब पनि चीनको नियन्त्रण बाहिर नै हुनेछ र तिब्बती अधिकारहरू र आध्यात्मिक नेतृत्वको वकालत गर्ने आफ्नो पारम्परिक भूमिका जारी राख्नेछ। यो बयान बेजिङका लागि एक सिधा चुनौती हो, जसले लामो समयदेखि दावी गरिरहेको थियो कि आगामी दलाई लामालाई मान्यता दिने अन्तिम अधिकार ऊसँगै छ। नयाँ दलाई लामा चीनमै हुर्किरहेको पनि बेला बखत चीनले बताउने गरेको छ। यस्तोमा चीनले तिब्बती नेताको घोषणालाई खारेज गर्दै जोड दिएको छ कि कुनै पनि उत्तराधिकारीले बेजिङको स्वीकृति लिनुपर्छ। हालका 14औं दलाई लामाको मूल नाम तेन्जिन ग्यात्सो हो। उनी 1959मा माओत्से तुङको वामपन्थीहरूको शासन विरुद्ध असफल विद्रोह गरेपछि 23 वर्षको आयुमा हजारौं तिब्बतीहरूका साथमा भागेर भारत गएका थिए। दलाई लामाको जन्म 6 जुलाई 1935मा उत्तर पूर्वी तिब्बतको ताकस्तेरमा ओमान परिवारमा भएको थियो। बच्चा हुँदा उनको नाम ल्यामो धोङडुप थियो। जब 2 वर्षका थिए उनको पहिचान 13औं दलाई लामा थुप्टेन ग्यात्सोको अवतरणका रूपमा भयो। दलाई लामा एक मंगोलियाली उपाधि हो जसको अर्थ हुन्छ ज्ञानका महासागर। दलाई लामाका वंशज करुणा अवलोकितेश्वरका बुद्धका गणहरूको साक्षात रूप मानिन्छन्। दलाई लामाका उत्तराधिकारीको चयनको परम्परा सदियौंदेखि एक गहन आध्यात्मिक प्रक्रिया रहेको छ। नयाँ दलाई लामाको खोजमा तिब्बती बौद्ध भिक्षुहरूद्वारा दर्शन, संकेतहरू र सपनाहरूको व्याख्या गर्नु पनि सामेल छ। ऐतिहासिक रूपले यो प्रक्रिया वरिष्ठ भिक्षुहरूद्वारा मृतक दलाई लामाको शरीरमा सगुन देखिनेबाट सुरु हुन्छ। उदाहरणका लागि 13औं दलाई लामाको मृत्युपछि उनको शरीर सुरुमा दक्षिणतर्फ थियो, तर पछि पूर्वतर्फ मोडियो। यसलाई यस कुराको संकेत मानियो कि उनको पुनर्जन्म सोही दिशामा भएको छ। एकपटक सम्भावित पुनर्जन्मको पहिचान भएपछि सो बच्चाले कैयौं परीक्षणहरूबाट गुज्रिनु पर्यो, जसमा अघिल्ला दलाई लामासँग सम्बन्धित वस्तुहरूको पहिचान क्षमता पनि सामेल थियो। दलाई लामाले अन्य चिन्हहरूको अलावा आफ्नो पूर्ववर्तीद्वारा प्रयुक्त अनुष्ठानिक वस्तुहरूको पनि सही चयन गर्नु पर्यो। फर्स्ट पोस्टको एक रिपोर्टका अनुसार चीनको दावी छ कि दलाई लामाको उत्तराधिकारीमा अन्तिम निर्णय उसकै हुनेछ। चिनिया कम्युनिस्ट पार्टीले दलाई लामालाई अलगाववादी मान्दछ र तिब्बतमा आफ्नो पकड बनाइराख्नका लागि उनका उत्तराधिकारीलाई नियन्त्रित गर्न चाहन्छ। 2011मा बेजिङले घोषणा गरेको थियो कि केवल चिनिया सरकारले नै आगामी दलाई लामाको नियुक्ति गर्न सक्छ। उसले निर्वासित तिब्बती धार्मिक समुदायद्वारा गरिएको कुनै पनि चयनलाई अस्वीकार गरेको छ। यस्तोमा आफ्नो उत्तराधिकारमाथि हस्तक्षेप गर्ने बेजिङको दृढ निश्चय थाहा पाउँदा पाउँदै दलाई लामाले चीनलाई आफ्नो दलाई लामा स्थापित गर्नबाट रोक्नका लागि कैयौं उपाय अपनाउन सक्छन्। एक सम्भावना यो हो कि उनले आफ्नो मृत्यु अघि नै आफ्नो पुनर्जन्मको घोषणा गर्न सक्छन्, जसले मरणोपरान्त खोजको आवश्यकता पर्ने छैन। एक अर्को विकल्प यो हो कि उनका उत्तराधिकारी तिब्बत बाहिर सम्भवतः भारतमा हुन सक्छन्, जहाँ 1 लाख भन्दा धेरै तिब्बती शरणार्थी रहेका छन्।